दिन भइसक्यो रेगुलर रुक्को रुक्कै रुक्को रुक्कै हैन, रुँदै फेरि कति याद आउँछ। अब हामी भेट्ने भनेको सपनामा मात्रै त हो। गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला। मन परेमा अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला साथीहरू है। अनि अहिले चाहिँ पानी रोकिसकेको छ, 2 दिन भयो, आजसँग 2 दिन हुन्छ घाम लागेको, अनि 7:10 भइसकेको छ। अब चाहिँ म भट्टाभट बोजूकोमा जाँदैछु साथीहरू। घाम चाहिँ लागिसकेको छ साथीहरू होइन, अनि जाडो चाहिँ त्यति नै छ हो, एकदमै जाडो छ, डरै लाग्दो जाडो छ। हावा सुरुरुरु चिसो हावा आउँछ होइन। अब चाहिँ बोजूहरूकोमा जान्छु, बोजूहरू उठ्नु भएको छ कि उठ्नु भएको छैन हो। के गर्नु साथीहरू, कहिले कहिले त हरेस लाग्छ जिन्दगीमा, हरेस खानु हुँदैन। तर बोजूहरू चाहिँ उठ्नु भएको छैन रहेछ होइन साथीहरू, उठ्नु चाहिँ भयो होला कि सायद भित्र उयो गरिराख्नु भएको छ, टिभी हेर्नु हुँदै होला कि। गुड मर्निङ बोकेतो। उठेर पनि उयो गरिराख्नु भएको रहेछ कि परे, सिरियल हेर्नु हुँदो रहेछ, मतलब ढल्केर। अब म फटाफट ब्रेकफास्ट बनाइहाल्छु अनि हजुरहरूलाई आफ्टर ब्रेकफास्ट गर्छु ल। साथीहरू मैले चाहिँ जस्ट now breakfast गरिसकेँ, बोजूहरू दुईजना बोजूहरूले गर्नुहुँदैछ होइन। भाँडा पनि मैले वासरमा हालिसकेको छु। अब सनाचिन बनाएर हजुरहरूलाई भेट्छु ल। साथीहरू बोजूलाई भर्खर नुहाइदिएर आइसकेँ होइन। अनि बोजू चाहिँ सानो बोजू चाहिँ 3 दिन भइसक्यो रेगुलर रुक्को रुक्कै रुक्को रुक्कै होइन, रुँदै फेरि एकछिन शान्त हुन्छ फेरि रुनुहुन्छ हो। अनि ठुलो बोजू चाहिँ नुहाउनु गइराख्नु भएको छ, अन्त बाथरुमको दैलो घराक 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 गर्दैछ होइन। अन्त चाहिँ अब हामी बोजू नुहाइसकेर निस्किसकेपछि चाहिँ हामी लन्चको रेडी गर्नेछौँ। सो हेर्दै गर्नुहोस् ल। हेर्दै गर्नुहोस् भन्दा पनि यो पनि उयो गर्नुपर्छ, भ्याकुमले क्लिन गर्नुपर्छ, अनि यहाँ पनि क्लिन गर्नुपर्छ। हेर्नुहोस् न यस्तो मैला न मैला भइरहेको। साथीहरू भित्र पनि मैले क्लिन गरिसकेँ, यहाँ पनि मैले क्लिन गरिसकेँ होइन। मलाई चाहिँ जाडो भएर ज्याकेट लगाएँ, किनभने जाडो छ नि त हो। अघि बोजूलाई नुहाइदिँदाखेरि ज्याकेट खोलेको थिएँ, अनि ज्याकेट लगाएँ। अन्त ठुलो बोजू पनि निस्किनु भयो, नङ काट्नु हुँदैछ। अब चाहिँ हजुरहरूलाई म एकैचोटि लन्च टाइममा भेट्छु है त ल साथीहरू। अब यसलाई म सनाक्सिन पुसेर राख्छु हो। अनि आधा उति भाँडा त मैले यहाँ हालिदिएको छु होइन वासरमा, यहाँ छ, अन्त यहाँ छ, यहाँ हालिदिएको छु। हेर्दै गर्नुहोस् ल। म चाहिँ पेपर लगाएर जाँदैछु धान पुस्नको लागि, त्यो लुगा सुकाउने चाबी पनि कम त छैन त, लक गरेर लुगा सुकाउनु पिरै छ त साथीहरू, लक खोल्नु पनि पिरै छ। बोजू कति बेला अब म यहाँ लुगा सुकाउँदै गरेको हुन्छु होइन, आफ्नै धुनमा लुगा सुकाउँदै गरेको हुन्छु। अन्त बोजू कति बेला आएर पनि पछाडिबाट हिँडेको पनि थाहा पाउँदैन नि त, आएर नि सिधै यहाँ आउँछ होइन। अनि आएर यहाँ बनाना छ नि यो खान्छ, फेरि एउटा मात्रै खाए त हुँदैन, सबै खान्छ, भएन भएन टमाटर पनि खान्छ साथीहरू, त्यस्तो छ हो। अनि फेरि उसको लागि राम्रो होइन नि त खानु दिनु, भक्कु उयो दियो भने पनि त्यही माथि 3 दिन भइसक्यो रेगुलर रुक्को रुक्को होइन, अनि भक्कु खानु दियो भने त झन् उसलाई नै साह्रो पर्छ नि त, त्यही भएर त। उयो मेरो साग त यस्तो भयो यस्तो भयो। अब म भट्टाभट लुगा सुकाइसकिहाल्छु साथीहरू, अनि हजुरहरूलाई आफ्टर लुगा सुकाइसकेर भेट्छु ल। हजुरहरू मैले चट्ट लुगा सुकाइसकिसकेँ होइन, अनि अब चाहिँ यो लुगा सुकाउँदाखेरि क्या यो घामले तातो भयो क्या, यहाँबाट जानु मन लागेन। गरम महिनामा चाहिँ फेरि पसिनै पसिना हुन्छ हो। अन्त अब चाहिँ म हजुरहरूलाई एकैचोटि लन्च टाइममा भेट्छु ल। साथीहरू, आजको हाम्रो लन्च होइन, बोजूले खानुहुँदैछ, ठुलो बोजूले एकछिनमा खानु भयो अरे, फटाफट खाइहाल्छु है त ल। साथीहरू, खाइसकेर पनि होइन भाँडा धुँदैछु म, आधी धोएर यहाँनिर राखिरहेको छु। अब म हजुरहरूलाई एकैचोटि भरे भेट्छु ल, एक्सक्युज मी, 4 बजीतिर भेट्छु ल। साथीहरू हेर्नु न, अहिले 4 बज्न आँट्यो, फेरि धुम्म भयो सबै तर। म चाहिँ उठेर अब बोजूकोमा गएको होइन। हजुरहरू मलाई कमेन्टमा भन्नुहोस् ल, दिउँसो सुत्दाखेरि चाहिँ पुरा मजाले निन्द्रा लाग्छ। म 2 घन्टा, 1 घन्टा, 2.5 घन्टा सुत्छु कि साथीहरू। यतिको निन्द्रा, यतिको दामी निन्द्रा मलाई राति पनि लाग्दैन। राति पनि निन्द्रा त लाग्नु त लाग्छ, तर बिचबिचमा बिम्जिरहन्छु कि यो दिनमा सुत्यो भने चाहिँ एउटा नबिम्जिकन म टक्क, जस्तो अब म 1:30तिर सुत्यो भने या 1 बजी छिटो काम सकेर होइन, या 2 बजी सुत्यो भने पनि नि टक्क यति बजी उठ्छु भने टक्क त्यति बजी मेरो आँखा खोलिदिन्छ। अन्त एउटा कुरा के साथीहरू, आज मैले सपनामा काकालाई देखेको थिएँ, मसँग बोल्नु हुँदै थियो काका, कति याद आउँछ। अब हामी भेट्ने भनेको सपनामा मात्रै त हो। म भित्र आइपुगिसकेको छु साथीहरू होइन, बोजूहरू भित्र सुतिराख्नु भएको रहेछ। अनि अब यो बोजूको दबाई लगाइदिनुपर्छ, सानो बोजूको। साथीहरू हेर्नुहोस् न, यहाँनिर चाहिँ यो वासर चाहिँ नि हामीले 2 घन्टा 15 मिनटको गर्थ्यौँ होइन, नचलेर चाहिँ 1 घन्टा 1 मिनटको मात्रै गरेको थियौँ। अहिले चाहिँ 38 मिनटको भएको छ होइन। के भयो भयो, चल्दै चलेन 2 घन्टा 15 मिनटको त के। अन्त त्यही हो है, बोजूहरू भित्र हुनुहुन्छ। हजुरहरूले आजको मेरो दिनभरको एक्टिभिटिज हेरिहाल्नुभयो, मैले के गरेँ कसो गरेँ होइन। अनि भिडियोलाई म यहीँसम्म राख्दै फेरि भेट्नेछु नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला। अनि यदि कोही नयाँ हुनुहुन्छ भने हजुरहरूले पनि सब्सक्राइब गरेर लाइक कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला भन्दै है। सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला र मेरोबाट हजुरहरूलाई धेरै धेरै माया र हजुरहरूले पनि मलाई धेरै माया दिनुहोस् होला भन्दै बाई, गुड नाइट।